भाउजूले रविको ठाउँमा जानुपर्छ, रवि बाहिर आउँछन्। केटाहरुले कुरै बुझेका छैन गाँठे राजनीतिको, चिनेकै छैन यिनीहरूले ओलीलाई। घेराबन्दी गरेर चाहिँ तुरुङमा हाल्ने हिसाब छ ओलीको, र उनको हस्ती चल्यो भने त्यही नै हुन्छ त्यहाँ। ख्याल ख्याल नसम्झिनु, रात दिन यो समीकरण र गठबन्धनको कुरा नगर्नु, चुप लागेर यसरी नै यसलाई पूर्णतामा पुग्न दिनु, त्यसैमा तिमीहरूको कल्याण छ। होइन भने टोपबहादुर रायमाझी एक्लै भएको धेरै भइसक्यो, साथी हुन जाउला केटा हो। यहाँ त फेरि ओली बिउतिने खतरा भयो। सत्ताबाट बाहिर ओलीलाई राखेर चुनावमा जाने भने डेफिनेट एमाले बहुमत ल्याउँछ।
नाउपा सरकारबाट बाहिरिनुको कारण चाहिँ के हो?
उनीहरूको पनि लोग्ने स्वास्नीको झगडा छ। अब यसो गरेर स्वास्नी तान्ने हिसाब हो कि ओलीको? प्रचण्डलाई नियन्त्रण गर्नु पर्यो नि। प्रचण्डले गर्दा यो राजनीति आयो होइन। के के पुगेन विद्या भण्डारीलाई, मैले नबुझेको चाहिँ के चाहियो विद्या भण्डारीलाई? हद हुन्छ नि गाँठे। एउटा नेता स्वास्नी भएको आधारमा त्यहाँसम्म पुग्ने अनि अझै नअगाउने विद्या भण्डारीको ढोका ढकढकाइरहनु पर्थ्यो त नारायण काजीले। उनलाई पनि उप प्रधानमन्त्री हुन हतार भयो होला, त्यो कुरा मैले माने। नङ्गा नाच त गर्न पाइएन नि गाँठे राजनीतिमा, कालो मोसो लगाइदिउँ ओलीलाई, यही हो नि त कुरा। कुस्तीको अखडामा गएँ तर कुस्तीको टेक्निक मलाई आएन भने त धुलाई खान्छु नि त मैले त। विद्या भण्डारीलाई पुगेको छैन अहिले, आफ्नो पङ्क्तिलाई कहाँ कहाँ छोडेर बालेन शाह भनेर हिँडिरहेछिन् उनी। यो एउटा सिनारियो मात्रै हो। अब यो कहाँसम्म पुग्छ, केसम्म पुग्छ? ओलीलाई अहिले सिद्ध्याउनु पर्ने भएको हुनाले नारायण काजीहरू सलबलाएको भन्ने कुरा त नाङ्गै छ नि त। अलिकति लाज विवेक भन्ने मान्छेमा हुँदैन। अब त चुप, एक शब्द बोल्दैन अब।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय विद्या भण्डारीको सक्रियता बढो भन्ने खालको कुरा व्यापक रूपमा चर्चामा छ।
सायद अस्तित्वको खोजी हो कि बालेनको। विद्या मात्रै भन्दा एउटा धन्दा गर्थे यहाँका मान्छेले, ती फेरि देउपा पनि भनेपछि त उनले त बहुआयामिक सम्बन्धको विस्तारणको हिसाब गरेको रहेछ भन्ने देखियो नि त।